नेपाल पत्रकार महासंघ सुर्खेत शाखाले गत कार्तिक 28 गते निधन हुनुभएका स्वर्गीय पत्रकार डिलप्रसाद शर्माप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। महासंघ सुर्खेत शाखाका साधारण सदस्य समेत रहनुभएका शर्माको दुःखद निधन भएको 11औं दिनको पुण्यतिथिमा आइतबार श्रद्धाञ्जली सभा गरिएको हो। दैलेख भगवती माई गाउँपालिका 2 रुममा घर भई सुर्खेतमा बसेर क्रियाशील पत्रकारिता गर्दै आउनुभएका पत्रकार शर्माको बोनम्यारो रोगको उपचारका क्रममा निधन भएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य कलेन्द्र सेजुवाल, पत्रकार महासंघ कर्णाली प्रदेशका महासचिव दिपेन्द्र शर्मा, पत्रकार महासंघ सुर्खेत शाखाका अध्यक्ष गणेश कञ्चन भारतीले पत्रकार शर्माको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँको निधनले कर्णालीको पत्रकारिता क्षेत्रमा ठूलो क्षति भएको बताउनुभयो।
परिवारलाई सुख दिनको लागि, आफ्नो जीवन सुखमय बनाउनको लागि पत्रकारिता जस्तो चाहिँ जोखिमपूर्ण पेसा अगाल्दैन, तर दिल प्रकाशजीले चाहिँ त्यो पेसा अगाल्नुभयो र त्यसको उद्देश्य, त्यसको चाहिँ लक्ष्य भनेको एउटै थियो। उहाँले समाजमा राम्रो किसिमको चाहिँ पत्रकारिता गर्ने, समाजलाई सुसूचित गर्ने, समाजलाई चाहिँ आफ्नो माध्यम आफूले चाहिँ आफ्नो तर्फबाट चाहिँ समृद्ध बनाउनको लागि चाहिँ योगदान दिने भन्ने उहाँको जुन सपना यो थियो, लक्ष्य थियो, त्यही लक्ष्यअनुसार नै उहाँ चाहिँ पत्रकारिता पेसामा लाग्नुभएको हो। र उहाँले जति छोटो जीवन ल्याएर आउनुभयो र छोटो समय पत्रकारिता गर्नुभयो र त्यो उहाँको चाहिँ छोटो समय भए पनि एउटा लामो हाम्रो लागि दीर्घकालीन रूपमा एकदम दूरगामी एउटा रूपमा असर पार्ने, प्रभाव पार्ने किसिमका उहाँले चाहिँ छापहरू छाडेर जानुभएको छ।
सर, हामी बिचमा सँगै सहयात्रामा काम गरेका र हामीसँगै रिपोर्टिङ क्रममा हरेक ठाउँमा जाँदा र फिल्डमा खटिँदाखेरि दुःख गरेर समाचार लेख्ने पत्रकार हामीले गुमायौँ। समयमै रोगको पहिचान भएर उपचार गर्नु पाएको भए हामीले पत्रकार शर्मालाई बचाउन सक्थ्यौँ। त्यसमा हाम्रो कहीँ न कतै कमी भएर हामीले सकेनौँ।
एउटा असल पत्रकार मात्रै गुमाएनौँ, एउटा साथी गुमाएका छौँ अथवा एउटा सचेत अभियन्ता गुमाएका छौँ। गएको 4 महिनाका बिचमा, 4 महिना अगाडि हामीले पत्रकार महासङ्घका सहसचिवलाई दुर्घटना मार्फत गुमाउनु पर्यो, नन्दु गेलाङलाई, र त्यसपछि फेरि साधारण सदस्य दिलप्रसाद शर्मालाई बोनम्यारोको समस्याका कारण गुमाउनु पर्यो र यो असाध्यै दुःखद र पीडा महसुस भइरहेको छ।
विगत 7 महिना अघिदेखि पत्रकार शर्मा बोनम्यारो रोगसँग जुझ्दै आइराख्नु भएको थियो। बहिनी नानकला शर्माको बोनम्यारो प्रत्यारोपण गर्ने क्रममा कार्तिक 28 गते बिहिबार काठमाडौँको सिभिल अस्पतालमा उहाँको निधन भएको हो।